ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་བསྟན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་རྒྱལ་ཚུལ་ཆེན་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་བྲལ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། हो, लासो टासी देलेक सबैजनालाई स्वागत छ। अब अहिले चाहिँ हाम्रो यो फादम्पा साङ्गेको उपदेश है, हिजो र अस्ति दुई दिन चाहिँ मैले तपाईँहरूलाई फादम्पा साङ्गेको जीवनी है, जीवनी, उहाँको जीवन लीलाको बारेमा चर्चा गरेको थिएँ र आजबाट चाहिँ उहाँले दिनुभएको उपदेश है, उहाँको उपदेशहरू चाहिँ एकदमै गम्भीर छ है, छोटो शब्दमा धेरै अर्थ लुकेको। अब हामीले मेङ्गाक भन्छ नि, मेङ्गाक भन्ने कस्तो भन्दाखेरि मेङ्गाक छोक्ने छाङथोक दु गलवा हिन भन्छ नि। मेङ्गाक छोक्ने छाङथोक दु गलवा, गोलवा भनेको चाहिँ उहाँको उपदेशहरू पढ्दाखेरि चाहिँ मलाई भनिरहेको छ कि क्या हो भन्ने खालको लाग्ने कि हाम्रो मनमै घोच्ने, मन मुटुमै लाग्ने हो, त्यस्तो खालको उपदेशहरू छ उहाँको है, गम्भीर। अब उहाँको उपदेशहरू हामीले अध्ययन गर्यो होइन, चिन्तन मनन गर्यो र आफ्नो व्यवहारमा उतार्न सक्यो भने एक जुनीमा बुद्धत्व प्राप्ति गर्न सक्ने त्यो सम्पूर्ण उपदेशहरू त्यसमा निहित छ है, निहित छ। हो, त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त्यही कारण उहाँको उपदेशहरू एकदम गम्भीर, एकदम गहन र एकदम अर्थपूर्ण छ। अब यहाँ पहिलो, अब यसको शीर्षक रहेको छ, फादम्पा साङ्गे की शलदम दिङ्री घ्याचामा सेजावा सुक्सो भन्नुभएको छ है। फादम्पा साङ्गे की, फादम्पा साङ्गे गुरुको चाहिँ अनि शलदम भनेको चाहिँ अब उपदेश मुखबाट, मुखागम हो। शलदम, शलदम मुखबाट दिएको उपदेशलाई शलदम भन्छ है। दिङ्री ग्याचामा, अब यो उपदेशको नाम चाहिँ के हो? दिङ्री ग्याचामा। दिङ्री भनेको चाहिँ अब टिबेटको एक ठाउँको नाम हो नि त, जहाँ चाहिँ फादम्पा साङ्गे गुरुले धेरै वर्ष बिताउनु भयो। त्यो ठाउँको नाम चाहिँ दिङ्री हो। ग्याचामा भनेको चाहिँ के हो भन्दाखेरि यो उपदेश चाहिँ 100वटा उपदेशहरू छ यसमा है। त्यो भएको कारणले घ्याचामा भनेको घ्याचा, घ्याचा भनेको चाहिँ 100, 100 हो नि त। हो, फादम्पा साङ्गेको उपदेश दिङ्री घ्याचामा भन्नुभएको छ है। अब यहाँ तपाईँहरूले नेपालीमा पनि पढ्न सकिन्छ, मैले यहाँ हाम्रो किताबमा अर्थसहित राखेको छु। अब यहाँ टिबेटनमा छ, ལུས་ངག་ཡིད་གསུམ་དམ་པའི་ཆོས་ལ་འབུངས།
ए र
ལས་ཀྱི་རབ་ཏུ་འགྱུར་རོ་དིང་རི་བ भन्नुभएको छ। यो चाहिँ अब टिबेटको दिङ्रीको वासीहरूले दिएको कारणले चाहिँ धिङ्री वा, धिङ्री वा भनेको है। के भन्नुभएको छ यहाँ? ལུས भनेको चाहिँ यो शरीर है, ངག भनेको चाहिँ वचन, ཡིད भनेको चाहिँ मन, शरीर, वचन, मन, ལུས་ངག་ཡིད་གསུམ, यो तिनलाई हो, तिनलाई चाहिँ अनि དམ་པའི་ཆོས་ལ་འབུངས भनेको सद्धर्ममा लगाऊ रे। དམ་པའི་ཆོས भनेको के हो? सद्धर्म। सद्धर्म भनेको के हो? अरूको हित हुने खालको कर्म लीलाहरू, अरूलाई चोट नपुग्ने, अरूलाई हित हुने खालको कर्म लीलाहरू सबै के हो? सद्धर्म हो। हो, त्यसमा चाहिँ लगाउनु रे, भुङ भनेको लगाउनु। शरीर, वचन, मन चाहिँ सधैँ हामीले सत्कर्ममा, सद्धर्ममा लगाउनु रे। अर्थात् शरीर, वचन, मन चाहिँ धर्म कमाउनुको लागि है। अब शरीरद्वारा परिक्रमा गर्ने, त्यस्तै गरेर चाहिँ ढोग गर्ने, ध्यानमा बस्ने, होइन? त्यसरी यो शरीरद्वारा अरूलाई अब श्रमदान हुन्छ नि, अब गुम्बा बनाएको ठाउँमा श्रमदान गर्ने, जे होस्, अनि शरीरद्वारा कर्म, अब धर्मको कर्म गर भन्ने कुरा हो। ངག भनेको वचनद्वारा पनि बुद्धको मन्त्र वाचन गर्ने होइन, अरूसँग राम्रो शब्द, मिठो शब्द बोल्ने, सत्य बोल्ने, चुग्ली नगर्ने होइन, के भन्छ ईर्ष्या डाहा नगर्ने, अरूलाई चाहिँ झुट नबोल्ने, त्यस्तो खालको शरीर वचन मनद्वारा चाहिँ श्रद्धा आस्था भक्ति गर्ने, करुणाको भावना गर्ने है। के हो नाप्सिम नेप्सिम लोक्दा जे होस्। यसमा चाहिँ अब शरीर वचन मनले गर्ने 10 अकुशल कर्मलाई त्यागेर शरीर वचन मनलाई चाहिँ अनि सद्धर्म कुशल कर्ममा लगाऊ भन्ने कुरा हो है। हो, कुशल कर्म के हो? हो, 10 अकुशल कर्मको कर्मबाट टाढा रहेर अनि 10 कुशल कर्महरू गरेर यो शरीर वचन मनलाई चाहिँ अनि विशुद्ध कर्म गर्नको लागि, सद्धर्म कमाउनको लागि चाहिँ लगाऊ भन्ने कुराहरू चाहिँ। ལས་ཀྱི་རབ་ཏུ་འགྱུར་རོ་དིང་རི་པ भन्नुभएको छ। ལས་ཀྱི་རབ་ཏུ་འགྱུར भनेको चाहिँ अब कर्महरू धेरै छन् हाम्रो जीवनमा हामीले गर्ने कर्महरू है। हो, कर्महरू त धेरै गर्छ हामीले शरीर वचन मनले। अब जन्मेको दिनबाट नमरुन्जेलसम्म हामीले धेरै प्रकारको कर्महरू गरिरहेको हुन्छ हाम्रो यो शरीर वचन मनले। तर शरीर वचन मनलाई चाहिँ धर्ममा लगायो भने चाहिँ कर्महरू हामीले जिन्दगीभरि कर्म गर्ने कर्महरू, जिन्दगीभरि हामीले गरिने शरीर वचन मनको कर्महरूमध्ये सबैभन्दा उत्तम कर्म चाहिँ त्यही नै हुनेछ अरे है। शरीर वचन मन चाहिँ सधैँ धर्ममा लगायो भने चाहिँ अनि हामीले जिन्दगी जीवनमा गर्ने कर्महरूमध्ये सबैभन्दा उत्तम उत्तम कर्म नै त्यही हुनेछ भन्नुभएको छ है। त्यही नै उत्तम कर्म हुनेछ दिङ्रीवासीहरू भन्ने छ है। हो, के हो? त्यही नै कर्म उत्तम हुनेछ भन्नुभएको छ है। बुझ्यो नि तपाईँहरूले होइन यसको अर्थ? अब यति मात्रै साधना गरे पनि, यति मात्रै हामीले साधना गरे पनि यो जीवनमा पनि सुख शान्ति आउने, मरेर गए पनि पशुत्व हुनु नपर्ने होइन, अर्को जुनीमा पनि अब यो दुर्गतिबाट मुक्त भएर राम्रो लोक प्राप्त गर्ने, त्यो सबै यो उपदेशमा लुकिएको छ है। यो उपदेशमा लुकिएको छ त्यो सबै। जीवन सफल बनाउने, मानव चोला लिएलाई चाहिँ मानवको चोला लिएर मानवको चोलालाई अर्थपूर्ण बनाउने होइन, हो पछिको जुनीमा चाहिँ सुख शान्ति, सद्गतिमा जन्म हुने, दुर्गतिमा पतन नहुने, प्रेत लोक पशु लोक नर्क लोकमा पतन हुन नपर्ने है। त्यसै गरेर यो कर्मद्वारा बिस्तारै बिस्तारै के हुन्छ, एक दिन हामी बुद्धको स्थानमा पुग्न सक्ने, एक दिन हामी सम्यक सम्बुद्धको स्थानमा पुग्न सक्ने हो। त्यही कारण चाहिँ के हो, ལུས་ངག་ཡིད་གསུམ་དམ་པའི་ཆོས་ལ་འབུངས། ལས་ཀྱི་རབ་ཏུ་འགྱུར་རོ་དིང་རི་པ भन्नुभएको छ है। शरीर वचन मन यो तिनलाई चाहिँ सद्धर्ममा लगाओ रे, राम्रो कर्म गर्नको लागि लगाओ रे, पुण्य कमाउनको लागि खर्च गर रे शरीर वचन मनलाई। हो, त्यस्तो गऱ्यो भने के हुन्छ, हामीले जीवनमा गर्ने कर्महरूमध्ये सबैभन्दा उत्तम कर्म चाहिँ यो हुनेछ भन्नुभएको छ है। हो, त्यही नै उत्तम कर्म हुनेछ दिङ्रीवासीहरू। दिङ्रीवासीहरू भनेको चाहिँ उहाँले यो उपदेश अन्तिम पटक अनि तिब्बतको दिङ्री प्रान्तमा, दिङ्री भन्ने ठाउँमा दिङ्रीको मानिसहरूलाई दिएको कारणले चाहिँ यहाँ अनि दिङ्रीवासीहरू भनेर भन्नुभएको छ। अब जस्तै नेपालमा दिएको भए नेपालवासीहरू होइन, मनाङमा दिएको भए मनाङवासीहरू हो, त्यस्तो हुन्छ नि हाम्रो। हो, दिङ्रीवासीहरू, यो पहिलो उपदेश भयो। अब दोस्रो उपदेश यहाँ छ, བློ་སྙིང་བྲང་གསུམ་དཀོན་མཆོག་གསུམ་ལ་གཏོད། བྱིན་རླབས་ཤུགས་ལ་འབྱུང་ངོ་དིང་རི་པ भन्नुभएको छ है। བློ་སྙིང་བྲང་གསུམ, ལོ भनेको मन, སྙིང भनेको मुटु, བྲང भनेको तन, གསུམ भनेको यी तिनैलाई དཀོན་མཆོག་གསུམ་ལ་གཏོད, त्रिरत्नमा समर्पित गर अरे है। मन तनबाट त्रिरत्नलाई पुकार, मन तनबाट चाहिँ मेरो सबै जीवनमा सर्वस्व चाहिँ मेरो जीवनको सबै थोक चाहिँ त्रिरत्न हो भनेर त्रिरत्नलाई चाहिँ के हो समर्पित गर भन्ने कुरा हो है। शरीर वचन के भन्छ, मन तन मुटुबाट नै त्रिरत्नलाई समर्पित गर भन्ने कुरा हो। एकदम श्रद्धा आस्था भक्तिले जीवनमा सुख आए पनि दुःख आए पनि जे जस्तो जीवनको अवस्था भए पनि तपाईँ नै हो खे खे भनेर चाहिँ त्रिरत्नलाई समर्पित गर्ने है। त्रिरत्न बाहेक अरू शरण कसैको शरणमा नजाने, उहाँमा नै समर्पित हुने हो, त्यस्तो गर भन्ने कुराहरू चाहिँ।
अब त्यस्तो गरेमा फाइदा के छ त भन्दाखेरि अधिष्ठानहरू स्वयं नै उत्पन्न हुनेछन् दिङ्रीवासीहरू भन्नुभएको छ। छिनप छिनप भन्छ नि हामीले, छिनप झिनप भनेको चाहिँ हामीले श्रद्धा आस्था भक्ति गऱ्यो भने हामीले छिनप पाउने हो। हिजो फादम्पा साङ्गे गुरुले फेरि भन्नुभएको छ नि त उहाँको जीवनीमा, बुद्ध देख्नेले बुद्ध जतिको आशीर्वाद पाउँछ अरे है। त्यसकारण आफ्नो गुरुहरूलाई बुद्धको रूपमा हेर्न सक्यो भने, बुद्धको रूपमा आस्था गर्न सक्यो भने तपाईँले त्यो जतिको बुद्धबाट पाउने आशीर्वाद चाहिँ तपाईँले पाउने भयो। त्यही कारण त्यसरी के हो, मन तन मुटु यो तिनवटै त्रिरत्नमा समर्पित गरेर जीवनमा सुख आए पनि दुःख आए पनि जे जस्तो अवस्थामा पनि हो कोन्चोकी त्रिरत्न तपाईँ नै हो, तपाईँ बाहेक मेरो यो जीवनमा मेरो शरणार्थ कोही पनि छैन, तपाईँ नै हो, मेरो जीवनमा सुख आए पनि दुःख आए पनि तपाईँ नै हो भनेर चाहिँ यसरी समर्पित गर्यो भने के हुँदो रहेछ, आशीर्वादहरू आफै पाउनेछ अरे। मलाई आशीर्वाद देऊ आशीर्वाद देऊ भनेर चाहिँ मागेर हिँड्नु पर्दैन अरे। मन तन मुटुलाई चाहिँ त्रिरत्नप्रतिको श्रद्धा आशा भक्ति गर, त्रिरत्नप्रतिको समर्पित गर, छिनप भन्छ नि, छिनप आशीर्वाद आफै पाउँछ अरे कि। अधिष्ठानहरू स्वयं नै उत्पन्न हुनेछन् रे, आफै पाउँछ अरे कि। हो, आशीर्वादहरू अधिष्ठानहरू स्वयं नै प्राप्त गर्नेछन् भन्ने कुरो हो, स्वयं नै उत्पन्न हुनेछन् दिङ्रीवासीहरू भन्नुभएको छ है। दिङ्रीवासीहरू भनेको चाहिँ अब अघि भने नि यो उपदेश चाहिँ विशेष गरेर दिनुभएको ठाउँ चाहिँ दिङ्रीमा हो। दिङ्रीको वासीहरूलाई चाहिँ लक्षित गरेर दिनुभएको कारणले चाहिँ अनि दिङ्रीवासीहरू लास्टमा दिङ्री वा दिङ्री वा भन्नुको कारण चाहिँ त्यो रहेछ है। अब यो के भन्छ दोस्रो उपदेश भयो है। अब तेस्रो उपदेश चाहिँ के भन्नुभएको छ, ཚེ་འདི་ཐོང་ལ་ཕྱི་མའི་དོན་གཉེར་བསྐྱེད། འདུན་མའི་རྩེ་མོར་འགྱུར་རོ་དིང་རི་པ भन्नुभएको छ है। अब ཚེ་འདི་ཐོང་ལ भन्नुभएको छ। ཚེ་འདི་ཐོང་ལ भनेको यो जुनीप्रतिको आसक्ति त्यागेर, ཚེ་འདི भनेको यो जुनी, हामीले यो जुनीको लागि मात्रै सोचेर जीवनमा अगाडि बढ्यो भने चाहिँ के हुन्छ, हाम्रो जीवन खेर जान्छ। हो, यो जुनीमा खान पर्यो, यो जुनीमा लाउन पर्यो, यो जुनीमा मेरो बालबच्चा भएन, मेरो श्रीमती भएन, मेरो बुवा भएन, मेरो आमा भएन, होइन? हो, त्यस्तो भनेर उहाँहरूको लागि मात्रै सम्पत्ति आर्जन गर्ने। अब झिक्दैन भएको काम छ नि, अब हाम्रो लौकिक काम, सांसारिक मान्छेहरूको काम छ नि, ढातुल न्यन क्योङ छोङदा सोनम भन्छ नि, दुश्मनलाई हराउने, त्यसै गरेर चाहिँ आफन्तहरूलाई चाहिँ माया मोह अत्याधिक गर्ने, त्यसै गरेर चाहिँ अनि बिजनेस व्यापार गर्ने, खेती किसान गर्ने, हो यस्तो काम मात्रै गरेर यो जुनीको लागि मात्रै सोचेर बस्यो भने चाहिँ हाम्रो जीवन के भयो, खेर गयो रे। धर्म साधना गर्ने मान्छेहरू चाहिँ यो जुनी मात्रै भनेर यो जुनीको लागि मात्रै सोचेर बस्नु हुँदैन अरे कि, अर्को जुनीको लागि सोचेर चाहिँ अगाडि बढ्नुपर्छ अरे। है, साक्या परम्पराको सबैभन्दा गहन ठुलो उपदेश के हो, सेम्पा सिटल हो नि त। सेम्पा सिटलभित्र पहिलो उपदेश नै के छ, ཚེ་འདི་ལ་ཞེན་ན་ཆོས་པ་མིན भन्नुभएको छ नि। यो जुनीप्रतिको धेरै आसक्त भयो भने चाहिँ के हो, सम्यक साधक साधिका होइन अरे, छोपा होइन भन्नुभएको छ। धर्म साधना गर्ने, सम्यक धर्म साधना गर्ने व्यक्ति होइन भन्नुभएको छ नि। ཚེ་འདི་ལ་ཞེན་ན་ཆོས་པ་མིན भन्नुभएको छ नि। त्यो अनुसार यहाँ पनि ཚེ་འདི་ཐོང་ལ यो जुनीप्रतिको आसक्त त्याग गरे, यो जुनीको लागि मात्रै सोचेर अगाडि नबढ अरे। छिमे धन्य के भनेको चाहिँ पछिको जुनीको लागि चाहिँ सङ्घर्ष गर, पछिको जुनीको लागि केही पुण्य सञ्चय गर, होइन? ओ पछिको जुनीको लागि सोचेर अलिकति केही पुण्य सञ्चय गर, अलिकति साधना गर, हो अलिकति आफ्नो मनलाई चाहिँ के भन्छ ध्यानमा भावना गर, पछिको लागि सोच भनेको छ। अब हुन त हाम्रो त छेउभित्र के भनेको छ, यो जुनी भन्दा पनि पछिको जुनी महत्त्वपूर्ण हो नि त। यो जुनी भनेको एउटा जुनी हो, पहिला जुनीको कर्मले हाम्रो जस्तो जुनी लिनु छ लिइसक्यो। अब यो जुनी पछि त हामीले अर्को जुनीहरूमा त जबसम्म हामीले बुद्धत्व प्राप्ति गर्दैनौँ तबसम्म हामीले निरन्तर जुनी लिइरहनु पर्यो नि त। त्यही कारण यो जुनी भन्दा पनि पछिको जुनीहरू महत्त्वपूर्ण हो। यो जुनी भनेको एउटा हो, पछिको जुनी भनेको चाहिँ जबसम्म हामी बुद्ध हुँदैन तबसम्म हामीले निरन्तर रूपमा हामीले जन्म लिइरहनुपर्छ है। त्यसकारण चाहिँ अनि यो जुनी प्रतिको आसक्ति त्यागेर पछिको जुनीको लागि सोच, पछिको जुनीको लागि पुण्य सञ्चय गर भन्ने कुरा हो है।
ཕྱི་མའི་དོན་གཉེར་བསྐྱེད། དོན་གཉེར भनेको चाहिँ अब सङ्घर्ष गर्नु है त, सङ्घर्ष गर भन्ने कुरा हो। त्यसपछि འདུན་མའི་རྩེ་མོར་འགྱུར་རོ་དིང་རི་པ। अब हाम्रो लक्ष्य एउटा हुन्छ नि, हाम्रो जीवनको लक्ष्य हुन्छ नि, हाम्रो धेरै लक्ष्य। अब जस्तै कसैको अब गाडी किन्ने लक्ष्य हुन्छ, जग्गा किन्ने लक्ष्य हुन्छ, घर बनाउने लक्ष्य, आफ्नो आफ्नो लक्ष्य हुन्छ नि त। त्यो लक्ष्यहरूमध्ये सबैभन्दा उत्तम लक्ष्य चाहिँ के हुनेछ भन्दाखेरि पछिको जुनीको लागि सोचेर केही सङ्घर्ष, केही धर्म सञ्चय, केही पुण्य सञ्चय गर्यो भने चाहिँ हाम्रो लक्ष्यहरूमध्ये सबैभन्दा उत्तम लक्ष्य चाहिँ त्यो हुन्छ अरे कि है। हो, त्यही नै उत्तम लक्ष्य हुनेछ दिङ्रीवासीहरू भन्नुभएको छ नि त। हाम्रो लक्ष्यहरू त धेरै छ नि त, होइन? अब लौकिक मान्छेहरूको लक्ष्य भनेको अब के के हुन्छ, अनेक हुन्छ नि त। जस्तो कोही मान्छे सगरमाथाको टुप्पोमा चढ्ने, कोही मान्छे चाहिँ विश्वमा कीर्तिमान राख्ने, कोही मान्छे चाहिँ यतिवटा घर, यतिवटा गाडी, होइन, यतिवटा के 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 जोड्ने, कसैको हुन्छ नि। हरेक मान्छेहरूको आफ्नो आफ्नो लक्ष्य, आफ्नो आफ्नो उद्देश्य हुन्छ। तर यो जुनीभन्दा पनि पछिको जुनीको लागि सोचेर सङ्घर्ष गर्यो, पुण्य सञ्चय गर्यो, होइन, धर्म श्रवण, चिन्तन, मनन, ध्यान, भावना हो, अब जस्तै सामाजिक कामहरूदेखि लिएर सबै पुण्यको कामहरू जस पछिको जुनीको लागि सोचेर गऱ्यो भने चाहिँ अब हामी चाहिँ के हो, हाम्रो जीवनमा लक्ष्यहरू जति पनि लक्ष्यहरू छ त्यो लक्ष्यहरूमध्ये सबैभन्दा राम्रो लक्ष्य भनिनु भयो, उत्तम लक्ष्य चाहिँ त्यही हुनेछ भन्नुभएको छ है। त्यही नै उत्तम लक्ष्य हुनेछ दिङ्रीवासीहरू भन्नुभएको छ। दिङ्रीवासीहरू, दिङ्री प्रान्तको मानिसहरूलाई यो उपदेश दिनुभएको कारणले चाहिँ अनि दिङ्रीवासीहरू भन्नुभएको छ नि त, होइन? के हो? ཚེ་འདི་ཐོངས་ལ་ཕྱི་མའི་དོན་གཉེར་བསྐྱེད। अब कतिपय ठाउँमा हाम्रो छेउभित्र पनि अब चेलाहरूले गुरुलाई सोध्नु हुँदाखेरि अब जीवनमा कसरी अगाडि बढ्ने, धर्म साधना कसरी गर्ने, मैले धर्म साधना चाहिँ कसरी गर्ने गुरु भनेर सोद्धाखेरि ཚེ་འདི་བློས་ཐོངས भन्नुभएको छ। यो जुनीप्रतिको आसक्त त्याग भन्नुभएको छ नि त। यो जुनीप्रतिको आसक्त त्याग्न सकेन भने हामीले कहिले पनि धर्म साधना राम्रोसँग गर्न सक्दैन कि है। त्यो चाहिँ एकदम महत्त्वपूर्ण हो। यो जुनीको लागि सोचेर मेरो बालबच्चा भएन, मेरो श्रीमती भएन, मेरो घर परिवार भएन, मेरो यो भएन, त्यो भएन, मैले जग्गा किन्नुपर्ने, मैले घर किन्नुपर्ने, मैले ब्याङ्क ब्यालेन्स टन्नै कमाउनु पर्ने, त्यो मात्रै सोचेर यो जुनीको लागि हो नि त त्यो सबै, त्यो मात्रै सोचेर हिँड्यो भने चाहिँ के हो, हामी कहिले पनि धर्म राम्रोसँग गर्न सक्दैन अरे। त्यसकारण अहिलेबाट नै हामीले समय छुट्याएर यो जुनीको लागि, आफ्नो बालबच्चाको लागि, परिवारको लागि कर्तव्य हो, हाम्रो कर्तव्य त पुरा गर्नु पर्यो, त्यो त छँदैछ आफ्नो ठाउँमा। तर पनि आफैले समय फुर्सद निकालेर अलिकति धर्मको लागि पनि, पछिको जुनीहरूको लागि पनि सोचेर अलिकति पुण्य सञ्चयहरू, धर्मको कामहरू कर्ममा जोडिनुपर्छ भन्ने कारण त्यो हो नि त। ཚེ་འདི་ཐོངས་ལ་ཕྱི་མའི་དོན་གཉེར་བསྐྱེད। अब साँच्चैकै यो भवसागरबाट मुक्ति हुनुको लागि, बुद्धको ठाउँमा पुग्नुको लागि त मिलारेपाहरू जस्तै यो जुनीप्रति पुरै माया मोह त्यागेर चाहिँ हामी जान सक्नु पर्यो अन्तमा चाहिँ हो। त्यसो भने འདུན་པའི་རྩེ་མོ, त्यसो गऱ्यो भने चाहिँ འདུན་མའི भनेको चाहिँ लक्ष्य उद्देश्य हुन्छ नि, हाम्रो भविष्यको एउटा सपना हुन्छ नि हो। भविष्यको सपनाहरूमध्ये सबैभन्दा उत्तम सपना चाहिँ यही हुनेछ भन्नुभएको छ है। हो, འདུན་མའི་རྩེ་མོར་འགྱུར་རོ་དིང་རི་པ भन्नुभएको छ है। यो जुनीप्रतिको आसक्ति त्यागेर पछिका जुनीहरूको लागि सङ्घर्ष गर, त्यही नै उत्तम लक्ष्य हुनेछ दिङ्रीवासीहरू भन्नुभएको छ है। हो ल है, लास्टो आज तपाईँहरूलाई तिनवटा उपदेश भयो। तिनवटा उपदेश चाहिँ अब आज तपाईँहरूको मनमा राख्नु होला है। सुरुमा के हो? शरीर वचन मन सद्धर्ममा लगाऊ, होइन? ལུས་ངག་ཡིད་གསུམ་དམ་པའི་ཆོས་ལ་འབུངས། ལས་ཀྱི་རབ་ཏུ་འགྱུར་རོ་དིང་རི་པ। त्यही नै उत्तम कर्म हुनेछ दिङ्रीवासीहरू। त्यसै गरेर བློ་སྙིང་བྲང་གསུམ་དཀོན་མཆོག་གསུམ་ལ་གཏོད། བྱིན་རླབས་ཤུགས་ལ་འབྱུང་ངོ་དིང་རི་པ। मन मुटु र तन तिनैलाई त्रिरत्नमा समर्पित गर, བྱིན་རླབས आशीर्वादहरू आफै पाउनेछ अरे, अधिष्ठानहरू स्वयं नै उत्पन्न हुनेछन् दिङ्रीवासीहरू भन्नुभएको छ है। ཚེ་འདི་ཐོངས་ལ་ཕྱི་མའི་དོན་གཉེར་བསྐྱེད། འདུན་མའི་རྩེ་མོར་འགྱུར་རོ་དིང་རི་པ। यो जुनीप्रतिको आसक्ति त्यागेर पछिका जुनीहरूको लागि सङ्घर्ष गर, त्यही नै उत्तम लक्ष्य हुनेछ दिङ्रीवासीहरू भन्नुभएको छ है। हो लासो, अब आज तिनवटा उपदेशमा राखौँ है। ल लासो हो, सबैजनालाई སེམས་ཅན་ནང་ངོ।
भोलि भेटौँला फेरि।
ल।
फेरि।
ल।
थुजेछे।
जाम्बल ཀུན་ཏུ་བཟང་པོ་དེ་ཡང་དེ་བཞིན་ཏེ།
खैम्बोला। खैम्बोला थुजेछे।
དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ་བསྔོ། དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱིས། བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས། བདག་གི་དགེ་བའི་རྩ་བ་འདི་ཀུན་ཀྱང་། བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི། བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་ཀློང་འཁྲུགས་པ་ཡི། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་བ་སྒྲོལ་བར་ཤོག། འོ ལགས་སོ།
ལགས་སོ། སེམས་ཅན་ནང་
ལགས་སོ། ལགས་སོ།
ལགས་སོ། སེམས་ཅན།